नमस्ते, म यस कार्यालय प्रदेश जनस्वास्थ्य प्रयाेगशाला बागमती प्रदेशको निर्देशक नारायण बहादुर कार्की। यो कार्यालयको स्थापना 2075 साल 9 महिना 23 गते नै भएको हो र सुरुमा यो कार्यालय चाहिँ नि स्वास्थ्य कार्यालय काठमाडौँको एउटा कोठामा थियो। त्यस पछाडि यो मिन भवनमा आएर बसेँ एक वर्ष। त्यस पछाडि नेपालमा कोभिड आयो। कोभिड आइसकेपछि केही समय हामीले काम गरिरहेको थियौँ र तात्कालीन मेयर अशोक ब्यान्जूले हाम्रो चाहिँ स्वास्थ्य सामाजिक विकास मन्त्रालयमा कुरा गरेर, त्यति बेला सामाजिक विकास मन्त्रालय अन्तर्गत थियो र उहाँले चाहिँ नि गरेर कोभिडको टेस्ट गर्नको लागि भनेर पहिले लगियो धुलिखेल। र त्यस पछाडि उहाँले के भन्नुभयो भने म प्रदेश जनस्वास्थ्य प्रयोगशालाको लागि भवन निर्माण गर्न जग्गा दिन्छु भन्नुभयो। त्यस पछाडि एज अ होल ल्याबै पुरै सर्यो। अनि सरिसकेपछि तपाईँ चाहिँ 77 साल के अरे चाहिँ नि साउन 1 गतेदेखि यो चाहिँ काभ्रे जिल्लाको धुलिखेलको सञ्जीवनी स्कुलमा थियो यो। र अनि त्यस पछाडि यसलाई चाहिँ अब जग्गाको लागि हामीले पहल गऱ्यौँ। पहल गर्दा चाहिँ यसलाई उपयुक्त हुने, प्रयोगशालालाई उपयुक्त हुने जग्गा चाहिँ प्राप्त हुन सकेन। त्यहाँ नसकेपछि हामीले पनौती नगरपालिकाले कहाँ रिक्वेस्ट पठायौँ काभ्रेमै। अनि त्यहाँबाट पनि नैकिनटार भन्ने ठाउँको लागि उहाँहरूले हामीलाई जग्गाको दिन्छु भन्नुभयो। तर जाँदाखेरि चाहिँ के भयो भने हाम्रो चाहिँ भूमि व्यवस्था मन्त्रालयमा गएपछि चाहिँ त्यो सार्वजनिक जग्गा चाहिँ दिनु नमिल्दो रहेछ, सरकारकै भए पनि सार्वजनिक भयो। अनि त्यस कारण चाहिँ हामी ब्याक भयौँ। ब्याक भइसकेपछि 3 पटक पटक हामीले कोसिस गरिरह्यौँ। अनि गइसकेपछि जग्गा पाइएन। र हामीलाई दुःखको कुरा एउटा के थियो भने हामीलाई 6वटै प्रदेशमा प्रदेश सरकार यो सङ्घीय सरकारले भवन बनाइदिइसकेको छ, यही प्रदेश मात्रै बाँकी रह्यो, यसको जग्गा प्राप्ति नभएर। र अहिले हाम्रो मन्त्रीज्यू आइसकेपछि उहाँहरूले सुरु भने मन्त्रीज्यूभन्दा पनि अगाडि यहाँ मसँग एकजना प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, यहीँ बसेर जानुभएको रहेछ, दिल पौडेल भन्ने। उहाँले मलाई यो ठाउँ देखाएको, यहाँ चाहिँ जग्गा दिन सक्छ सर, कार्यालयको लागि खोजौँ भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ के भने उहाँले त्यति बेरसम्म मन्त्रीज्यूसँग हामीले कुरो गरेको पनि छैनौँ। अनि त्यस पछाडि खालि एउटा कुरा चाहिँ नि के भनेदेखि यहाँ जग्गा दिन मिल्ने कि नमिल्ने, फेरि उहाँ वडा सचिव चाहिँ उहाँको साथी हुनुहुँदो रहेछ, ल कोसिस गरेर। अनि तारा सर आइदिनु भयो फेरि प्रशासकीय अधिकृत, कि उहाँसँग धुलीखेलमा पनि उहाँसँगै काम गरेको र उहाँले अहिलेसम्म पाउनु भएन भन्नुभयो। अनि पाएको छैन सर भन्नुभयो। भनेपछि उहाँले तत्काल हामीलाई यति सहयोग गरिदिनु भयो, नगरपालिकाबाट त हामीलाई एकदम चाहिँ नि स्वीकृति जस्तो आयो। आइसकेपछि पनि अनि हामीले मुख्यमन्त्री कार्यालयलाई लेख्न पर्ने, मन्त्रालयसँग, मन्त्रालयले लेख्यौँ, मन्त्रालयले मुख्यमन्त्री कार्यालय लेख्यो। अनि मुख्यमन्त्री कार्यालय लेखिदिइसकेपछि हाम्रो मन्त्रीज्यू चाहिँ अब अहिले वर्तमान मन्त्रीज्यू चाहिँ लाई हामीले भन्यौँ, हामीले यस्तो यस्तो जग्गा पाएको छैन, हामी सधैँ अर्का घरमा। र अनि अर्को कुरो चाहिँ के पनि रह्यो भने अनि उहाँहरूले दिन्छु भन्ने जस्तो कुरा गर्नुभयो, नगरपालिकाबाट त हामीले पायौँ। अनि पाइसकेपछि अनि हामीलाई एकदम एउटा उत्साह भयो। तर अनि हामी त थाकिसकेका थियौँ नि त, यहाँबाट गयो मन्त्रालयसम्म दौडिँदा दौडिँदा पुर्यायो, उहाँबाट ब्याक भएर दिन नमिल्ने भन्नु हामीले प्रक्रिया पुर्यायो भन्ने के भन्ने। र अहिलेको जग्गाको पनि विचार गर्नुहुन्छ नि तपाईँ, 1 वर्ष 7 महिना लाग्यो होला, 9 महिना 2081 सालदेखि सुरु गरेको हामीले 9 महिनाबाट र अहिले प्राप्त भयो भनेपछि हेर्नुहोस् हाम्रो चाहिँ नि सरकारी प्रक्रियामा हामीलाई कति गाह्रो छ काम गर्नलाई। यो कार्यालयको उद्देश्य भनेको बिरामीलाई सर्भिस दिने एउटा पार्ट हो यो, है। योभन्दा मेजर पार्ट चाहिँ तपाईँले यसले आउटब्रेक रेस्पोन्स गर्छ। जस्तो चाहिँ नि कुनै किसिमको महामारी तपाईँको यो प्रदेशभरि नत्र not only त भक्तपुरलाई मात्रै होइन, प्रदेशभरि जहाँ चाहिँ महामारीहरू हुन्छ त्यसको चाहिँ नि हामीले त्यो प्रयोगशालाको नमुना कसरी सङ्कलन गर्ने र त्यसलाई पर्टिकुलर हाम्रो ठाउँमा कसरी ल्याउने, 13वटा जिल्लाको जहाँबाट भने त्यति मात्रै होइन, बागमती प्रदेशको कुनै आउटब्रेक भएको हामीले थाहा नभएको ल्याएर डाइरेक्ट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दियो भने उसको पनि हामी टिएडीहरू सबै बियर गर्छौँ।
भनेको टेकुले जे काम गर्छ यसको काम पनि त्यही हो।
त्यही हो मान्नुहोस् न, मस्ट करिब करिब पुरै उयो हो, त्यही हो उसको विङ हो।
ए ए
उन त सेन्ट्रल बडी भयो होइन, उसको निर्देशन त हामीलाई रहन्छ।
हजुर।
सेवा लिन आउने सेवाग्राहीको लागि पनि के छ त, हजुरहरूले रेट हेर्नुभयो भने प्राइभेटमा हुनेको 40% प्राइस मात्रै पर्छ यहाँ है। एउटा कुरो त बिरामीले एक्सेस पैसा तिर्नबाट पनि जोगिनुहुन्छ र अनि अर्को कुरो चाहिँ हामीले गुणस्तरीय हाम्रो सेवा पनि हुन्छ। हाम्रो त यही विषयका विज्ञहरू छन् होइन, यहाँ अहिले हजुरहरूले देख्नुभयो भने यहाँ धेरै डक्टरहरू कन्सल्ट्यान्टहरू हामीसँग हुनुहुन्छ। अनि त्यस पछाडि हामीले एउटा स्तरीय सेवा पनि दिन्छौँ। अब साथसाथै हाम्रो चाहिँ ट्रेनिङ हुने यो प्रदेशभरिको कर्मचारीहरूलाई के अरे चाहिँ उनीहरूको सिपको अभिवृद्धि विकास पनि गर्नुपर्ने भयो हुनाले हामीसँग तालिमहरू पनि हुन्छ। र अनि त्यस पछाडि डिजिजको सर्भिलेन्स, जस्तो हामीले चितवनमा थालासेमियाको गऱ्यौँ। अब अहिले चाहिँ हामी सबभन्दा पहिले हामी अहिले एन्टी हेलमिन्थिक औषधिहरू खाइन्छ नि, खाएपछि हामीले बच्चाहरूमा जुका छ कि छैन, कुन प्रकारको जुका छ भन्दा हामी अब यो सेटअप भएपछि हामी यसको एक महिनाभित्र हामी अब दुर्गम गाउँको स्कुलहरूको बच्चाहरूमा दिशा जाँच गरेर कुनै पारासाइट छ कि छैन, पारासाइट छ भने त्यसले उनीहरूको ग्रोथमा के असर पार्यो त्यो हेर्छौँ होइन। अनि त्यो चाहिँ हाम्रो प्रोग्रामभित्र भएको। अनि ओभरअल टेस्ट त हामीले जनरल टेकुमा जे गर्छ त्यो गर्छौँ, अनि भक्तपुर हस्पिटलले जे गर्छ त्यो गर्छौँ होइन, सरकारी हो। त्यो बिरामीलाई कुनै जस्तो तपाईँ आउनुभयो नि, मलाई मेरो एउटा लिपिड हेरिदिनु त भन्यो भने पाउनुभयो, ल मलाई चाहिँ किडनी जाँच्नुपर्छ, के के टेस्ट गर्नुपर्छ भने पनि गरिदिने भयो। बिमा चाहिँ हुँदैन, किनभने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जे जे पाउँछ त्यही मात्रै हुन्छ। बायोप्सीको हामी क्यान्सर डायग्नोसिसको पनि यहाँ गर्छौँ। कहीँ तपाईँहरूले सामान्य आउटब्रेकहरूको जस्तो सिम्टम देख्नुभयो कुनै डिजिजको, कहीँ बिरामी होइन फ्लू ज्वरो आएको मान्छे 5 जना 7 जना एउटै घरको देख्यो भने प्लिज इन्फर्म अस, हामीलाई गर्नुहोस्। हामीले के गर्छौँ, सबभन्दा पहिले हुने बित्तिकैको स्याम्पलहरू हामीले लिएको हुन्छ र त्यसको चाहिँ हामीसँग हेर्नु सबै टेस्टहरू यहाँ हुन्छ। यहाँ अब मलेरियाको टेस्टको पैसै लाग्दैन, डेङ्गुको टेस्टको पैसै लाग्दैन, ब्रुसेलाको टेस्ट गर्न आउनु पैसै लाग्दैन, फिभर हुन त ती नै कजहरू हो।
प्रदेश ल्याब भनेको यो सेवा दिने मात्रै नभएर यसले चाहिँ प्रदेशभरिको हाम्रा जति पनि ल्याबका संरचनाहरू छन् त्यसलाई चाहिँ क्वालिटी मोनिटरिङ पनि गर्छ। ती ल्याबले चाहिँ कस्तो गुणस्तरीय सेवा दिएको छ कि छैन, त्यसबाट चाहिँ त्यहाँको म्यान पावरहरूलाई तालिम दिनुपर्ने होला, त्यहाँको क्षमता अभिवृद्धि गर्नुपर्ने होला, त्यो काम पनि यो प्रदेश ल्याबले गर्ने जिम्मेवारी लिएको छ। त्यहाँदेखि यो असाध्यै महत्त्वपूर्ण छ। त्यति मात्रै होइन, यसले यस्तो अर्को महत्त्वपूर्ण काम गर्छ। हाम्रो प्रदेशका प्राइभेट ल्याबहरू जति पनि हाम्रा प्राइभेट ल्याबहरू छ त्यो ल्याब चाहिँ साँच्चीकै गुणस्तरीय रूपमा चलेको छ कि छैन, त्यसलाई चाहिँ कुन लेभलको ग्रेडिङ गर्ने, हाम्रो अहिले चाहिँ नेसनल ल्याबले चाहिँ ABCDE सम्म हाम्रो ग्रेडिङ गर्छ। त्यो ग्रेडिङ गर्दाखेरि त्यो सही रूपमा चाहिँ त्यसले त्यो ग्रेड अनुसार उसले क्वालिटी सर्भिस दिएको छ कि छैन र कुनै पनि ल्याबलाई इभन तपाईँको चाहिँ कुनै खालको फेक रिपोर्ट आयो भने त्यसलाई पनि त्यसलाई पनि अनुगमन गर्ने, त्यो खालको चाहिँ क्वालिटी मोनिटरिङ गर्ने कामहरू यो प्रदेश ल्याबबाट हुन्छ। त्यसकारण यो प्रदेशकै एउटा गहनाको रूपमा छ। यसले चाहिँ हाम्रा प्रदेशका सम्पूर्ण ल्याबहरूलाई व्यवस्थित गर्ने र त्यहाँबाट गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि, किनभने यो ल्याब भनेको यति महत्त्वपूर्ण कुरा हो, हामीले डायग्नोसिस नगरिकन कुनै पनि सेवाको उपचार हुँदैन। उपचार गर्नको लागि एउटा चिकित्सकले केही पनि गर्न सक्दैन जबसम्म हामीले चाहिँ त्यो रोगलाई सही रूपमा पहिचान गर्न सक्दैन। त्यो पहिचान गर्ने एउटा महत्त्वपूर्ण माध्यम नै ल्याब हो।
हस्, thank you. हस्, बोल्न पाएँ तपाईँहरूसँग है।